गवाईहरू भयो। आज हाम्रो म्याम पनि आउनुभएको रहेछ, धेरै समयपछि देख्न पाइयो हैन। त आज पिताले यस्ता यस्ता गवाईहरू दिनुभएको छ, कोही नआत्तिनुहोस्, कोहीले गवाई पाइन भनेर चिन्ता नगर्नुहोस्। परमेश्वर त टिठालो हुनुहुन्छ, परमेश्वर त प्रेमिलो हुनुहुन्छ, परमेश्वर त दयालु हुनुहुन्छ। कमजोर भएकाहरूलाई तागत दिनुहुने, कमजोर भएकाहरूलाई बल दिनुहुने परमात्मा हामीसँगै हुनुहुन्छ, हामीसँगै हुनुहुन्छ। नडराउनु हैन। पहिला आफूले आफूलाई धोइ पखाली गर्नु, आफ्नो हृदयमा भएका विचारहरू, सोचहरू, नराम्रा कुराहरू छन् भने पिताजीलाई भन्नु कि पिता यो खराब कुराहरूलाई हटाइदिनु, तपाईँ बस्ने मन्दिर फोहोर हुनै सक्दैन, परमात्मा धोइदिनुहोस्, हटाइदिनुहोस्, तपाईँको वचन मेरो हृदयमा सम्प्रेषण गरिदिनुहोस्, तागत दिनुहोस्, चङ्गाइदिनुहोस्, भइसक्यो पिता भनेर जब धन्यवाद दिनुहुन्छ नि, तब पिताजीले के गर्नुहुन्छ? आफ्नो बच्चालाई खुसी भएर, परमेश्वर त चाहनुहुन्छ कि प्रशस्ततामा राख्न चाहनुहुन्छ, परमेश्वर त चाहनुहुन्छ धनी भएको देख्न चाहनुहुन्छ, परमेश्वर त चाहनुहुन्छ सुकिलो मुकिलो भएको देख्न चाहनुहुन्छ, परमेश्वर त चाहनुहुन्छ हिले ढाकबाट आएर उभानो ठाउँमा बसिदिए हुन्थ्यो भन्ने चाहनुहुन्छ। तर हामी कतिजना त आफ्नै व्यवहारले, आफ्नै सोचले, आफ्नै बोलीले, आफूमा भएको लापरवाहीको कारणले गर्दा पिता चाहनुहुन्छ धोइ पखाली गर्न, पिता चाहनुहुन्छ सुख शान्ति दिन, पिता चाहनुहुन्छ धनी बनाउन, पिता चाहनुहुन्छ शान्ति दिन, तर हामीले मुखमा लगाम लगाउँदैनौँ, व्यवहारमा लगाम लगाउँदैनौँ। तब शैतान आत्मा के गर्छ? ढुकामै बसेको हुन्छ, उसको काम देखाइहाल्छ। त आजबाट म त पिताको, मेरो यो बोली पनि पिताको, पिता तपाईँ बोल्नुहोस्। मैले पनि आजकल यही प्र्याक्टिकल गर्न थालेको छु। यो बोली तपाईँको होस्। जसरी दाउदले प्रार्थना गर्थे नि, यो मेरो मुखबाट निस्केको बोली र हृदयबाट निस्केको विचार तपाईँलाई मन परोस् भन्नुहुन्थ्यो। जति बेला दाउद दासीको आत्मा हुनुहुन्थ्यो भने तपाईँ हामी त आज उहाँकै आत्मा पाएका छौँ। हामीले मिठो गरेर मागे पनि, जसरी मागे पनि पिताले वाउ भन्नुहुन्छ परमात्माले, होइन? आज आफ्नै आत्मा दिनुभएको छ, तर आफ्ना दुष्ट चालहरू, आफ्ना दुष्ट विचारहरू त त्याग्नु पर्यो नि त, होइन? जब त्याग्छौँ नि तब परमेश्वरले हामीलाई बहुतायतको जीवन दिनुहुन्छ। अब धेरै प्र्याक्टिकल गर्ने समय आएको छ। दियाबलस त जुन दिन रोमी 10:9 अङ्गीकार गर्यौं, जुन दिन पिताजीको हात शिरमा पर्यो, जुन दिन हामीले येशूलाई गुरु अर्थात् प्रभु मान्यौं, जुन दिन पिताजीलाई पिता भनेर मुखले स्वीकार्यौं, हृदयबाट विश्वास गर्यौं, त्यो दिनबाट नै भूतात्मा त आथु आथु भनेर ठाडो पुछार लागेर भागिसक्यो, गइसक्यो। यो विश्वास गर्नु, यो गर्नुपर्ने रहेछ। मलाई नै थाहा थिएन हिजो यो रोमी 10:9 अङ्गीकार गरेको के रहेछ, के भनेको हो। यो पढेको त हो नि, हिजोको दिनमा नि त्यत्रो पढेर आएको होइन, ज्ञानै त हासिल गरेर आएका थियौँ। हिजोको किताब पढ्दा केही हुन्थेन, आजकै यी वचनहरू पढ्दा भूतात्मालाई थर थरी कामेर डाँडै कटेर जाने योग्यको पिताजीले बनाउनु भएको छ, होइन? सुरुमा आजभन्दा 8-9 वर्ष अगाडि ग्रहण गरेको थाहा थिएन, बुझेको थिइनँ मैले पनि। ईश्वर चिनेर पनि म 4 वर्ष लरबरिएँ, भौतारिएँ, दुःख पाएँ, कष्ट पाएँ, प्र्याक्टिकल गर्न नजानेर। वचन आउँथ्यो, प्र्याक्टिकल गर्नुहोस्, वचनलाई हृदयमा राख्नुहोस्, वचन लिनलाई हृदय तयारी राख्नुहोस् भन्नुहुन्थ्यो। के भन्नुभएको होला जस्तो लाग्थ्यो। जब नि गहिरिँदै गएँ, पिताजीसँग नजिक हुँदै गएँ, होइन? जब पिताजीको वचनलाई प्र्याक्टिकल गर्न थालेँ, तब गहिरा गहिरा प्रकाशनहरू दिन थाल्नुभयो पिताले। कति प्रकाशन भन्न मिल्ने हुन्छ भने कति प्रकाशनहरू बुझाउनुहुन्छ, आफैसँग राख्ने बनाउनुहुन्छ। जब प्रकाशनहरू पाएँ नि, मानिसले होइन के बढाउने, यो ख्याल राख्नु, यहाँ कसैले पनि तपाईँलाई माथि उठाउनुहुन्न, उठाउने भनेको हाम्रो पिता मात्रै हुनुहुन्छ कि पिताले मात्रै उठाउनुहुन्छ। त्यसैले हर कदम हर पाइला पिताजीको भया मान्छौँ भने वचन खान्छौँ, यहाँ आएर घर जान्छौँ, नखाएको वचन नखाएको श्रीमान भन्दा बढ्ता, श्रीमती भन्दा बढ्ता, छोराछोरी भन्दा बढ्ता हुन लागेपछि वचन खाएको र नखाएको के फरक परेर, होइन? त आजबाट भन्नु, श्रीमानको भन्दा, छोराछोरीको भन्दा, श्रीमतीको भन्दा पनि मलाई मेरो पिताको भया छ। मेरो पिताले मलाई निगाहमा राख्नु भएको छ, मेरो पिताले मलाई कृपामा राख्नु भएको छ, उहाँको आत्मा नै मलाई दिनुभएको छ भने म यस्तो कामहरूमा अगाडि बढ्नुहुन्न। मेरो पिता तपाईँले जहाँ बढाउँदा बढाउनुहुन्छ म त्यहीँ बढ्नेछु। तपाईँले बढाउनुहोस् है, तपाईँले बुझाउनुहोस् है, तपाईँले सिकाउनुहोस् है। काहीँ दुखेको छ, काहीँ कमजोर भएको छ भने चङ्गाई गरेर हटाउनुहोस् है। यसो मसमा हट भनेपछि गइहाल्छ। परामर्श, पिताजीसँग परामर्श लिनेहरू धन्यको हो, तर मानिससँग परामर्श लिने श्रापित हो। मान्छेसँग गएर सल्लाह लिन गयो भने उही हिजोको पण्डित बाजेहरूले भनिदिएको जस्तै उल्टो उल्टो कुरा, होइन? त मानिससँग परामर्श लिनुभन्दा परमेश्वरसँग नजानिदो तरिकाले पिता मैले जानिनँ, पिता मैले बुझिनँ, मलाई बुझाउनुहोस्। अन्य भाषा आएन पितालाई सोध्नुहोस्। कतिले त अन्य भाषा सिकाइदिनु न, लेखेर दिनु न, होइन? यस्तो भन्नुहुन्छ कि हिजोको जस्तो ज्ञान होइन यो। आज त जति आत्मिकी हुन्छौँ नि, जति पिताजीसँग नजिक बन्छौँ नि, त्यति त्यति तपाईँलाई नजानेको कुराहरू गहिरा गहिरा कुरा सिकाउन थाल्नुहुन्छ पिताले, बुझाउन थाल्नुहुन्छ। त्यस्तो पिताजीको नजिक छौँ, समीप छौँ। ताजा परमात्मालाई धन्यवाद होस् येशू मसीहको नाउँमा, होइन? हेर्दा आँखाले थोरै होला, त परमात्माले भन्नुभएको छ एकलाई पनि करोड मान, दुईलाई 2 करोड, आज हजारौं करोड दिनुभएको छ परमेश्वरले। आत्मिक दृष्टिकोणले हामी आत्मिक तरिकाले चल्न थाल्यौँ भने, हामी आत्मिकी कुरामा डरायौँ भने शरीरको कुरा त केही पनि होइन, केही होइन। त्यसैले आज बुधबारको बसाइमा छौँ। आत्मिकी सिद्धान्त सिकाउँदै हुनुहुन्छ परमेश्वरले। गर्ने नगर्ने तपाईँहरूको काम, मेरो काम होइन, तर वचन त पिताले दिनुभएको छ। जसले पकड्नुहुन्छ, जसले समाउनुहुन्छ, जसले प्र्याक्टिकल गर्नुहुन्छ, त्यसलाई जीवनमा बहुतायतको आशिष र खोलाको किनारमा रोपेको बिरुवा जस्तो बनाउनुहुन्छ। जसले इग्नोर गर्नुहुन्छ, ऊ हिजोको झैँ हिले ढाकमै, हिजोको झैँ सुकेको रुख जस्तो बनाएर राख्नुहुन्छ। त्यसैले आज तपाईँ हामी सुनेर मात्रै हुने रहेनछ नि त, होइन? त सुन्न त आज कति धेरै वचन सुनिसक्यौँ, तर हृदयमा कति रोपियो भन्नेमा फरक पर्दो रहेछ। हामी हप्ता नछुटाइकन शनिबार, मङ्गलबार, सोमबार, बुधबार वचन खाएको खाइछौँ, तर हृदयमा कति रोपेका छौँ भन्ने कुरामा फरक पर्ने रहेछ। हृदयमा कति फल लागेको छ भन्ने कुरा फरक पर्दो रहेछ। त्यसैले आजबाट, अहिलेबाट हिजोकोलाई नहेर्नुहोस्, हिजो कति खाएतिर नलाग्नुहोस्, आज मैले कति वचन हृदयमा रोपियो भन्नेतिर लाग्नुहोस् र हृदयमा वचनलाई रोप्नुहोस्, फल लाग्न दिनुहोस्। बहुतायतको आशीर्वाद पिताजीले दिइसक्नुभयो, होइन? त्यसैले धन्यवाद गर्छु पिता येशू मसीहको नाउँमा। हे मेरो छोरा, मेरो शिक्षालाई नभुल, तर मेरो आज्ञा आफ्नो हृदयमा लुकाइराख, किनभने तिनले तँलाई दीर्घायु बनाउनेछ र तेरो लागि सम्पन्नता ल्याउनेछ। हे मेरो छोरा, हे मेरो सन्तान, हेर्नुहोस् त, आज पिताले छोरा भन्नुभएको छ, सन्तान भन्नुभएको छ। हिजोको दिनमा सन्तान भन्ने कोही हुनुहुन्थ्यो? कोही नै हुनुहुन्थेन। आज खुद पिताले भन्नुभएको छ, हे मेरो छोरा, मेरो शिक्षालाई नभुल, तैँले मेरो वचनलाई नभुल, मेरो वचनलाई खेलाउने कुरो भाँडो जस्तो नसम्झी। जान त दिनकै गएर सुनेको छस्, तर प्र्याक्टिकल छैन।
तर हृदयमा छैन, के काम? तर पिता भन्नुहुन्छ, हे मेरो छोरा, मेरो शिक्षालाई नभुल, तर मेरो आज्ञाहरूलाई आफ्नो हृदयमा लुकाइराख, किनभने तिनले तँलाई दीर्घायु बनाउनेछ र तेरो लागि सम्पन्नता ल्याउनेछ। ल्याइसक्नुभयो पिताले। आजबाट पिताले कुनै कुरामा पनि घटी कमी राख्नु नै हुन्न। ताली बजाएर लिइहाल्नु। धन्यवाद पिता, सबै क्षेत्रमा मैले आशिष पाइसकेँ। बोल्नु, यो मुखबाट बोल्नु। हिजो पनि हामी बोलेरै होइन र गुरुलाई, येशूलाई प्रभु अर्थात् गुरु, परमेश्वरलाई पिता भनेर मुखले अङ्गीकार गरेर हृदयले विश्वास गरेर उद्धार पाएको होइन त? अहिले पनि भन्नुहोस्, सम्पन्नता ल्याइसक्नुभयो, पाइसक्यो, धन्यवाद पिता, भइसक्यो भन्नु। अब पिताले तयार गरिसक्नुभयो। तब भन्नुभएको छ, भक्ति र विश्वास योग्यताले तँलाई कहिल्यै नछोडुन्, ती तैँले आफ्नो गलामा बाँधिराख, आफ्नो हृदयको पाटीमा ती लेखेर राख। ताली बजाउन नछोड्नु के। धन्यवाद पिता मेरो लागि भन्नु, भइसक्यो भन्नु। सबभन्दा सजिलो तरिका हो यो। कानले सुन्नुभयो, हृदयमा छेडेको छ भने धन्यवाद भन्नु, आफूतिर लिइहाल्नु, पाइसक्यो पिता भनिहाल्नुहोस्, पाइहाल्नु भयो क्या। वचन त यस्तो कुरा हो, वचन त यस्तो कुरा हो, यसलाई ख्यालठट्टा सम्झिँदै नसम्झिनु। ढिला होला, समय लाग्ला, तर आफ्नो आशालाई दोधार गर्दै नगर्नु। म त हाम्रो म्याम हजुरले जब वचन गर्न लाग्नुहुन्छ नि, तब हृदयले एकदम मेरो लागि के वचन दिनुहुन्छ पिता? चङ्गाईको वचन दिनुहोस्, उन्नतिको वचन दिनुहोस्, बुद्धिका कुरा दिनुहोस्, शक्ति र सामर्थ्यका कुरा दिनुहोस् है पिता। जब आत्माले प्रार्थना गर्छु त्यही त्यही वचन म्याम हजुरको मुखबाट आएको हुन्छ। अनि भइसक्यो, पुरा भइसक्यो भन्दै ताली बजाएको बजा, कति कुरा त घर आउन नपाउँदै पुरा हुन्थ्यो। तरिका हो क्या। जसले पिताको ढोका कुरेको छ नि, पिताको ढोका ढकढकाउनेहरूलाई उहाँपट्टिको आशा हुन्छ, के दिनुहुन्छ मलाई पिताले, के राख्नु भएको छ। संसारमा आशा नगर्नु के। मान्छे भनेको झुटको खेती हो। झुट गर्छ, आज गर्छु भन्छ, भोलि गर्छु भन्छ, पर्सि गर्छु भन्छ, उसले हृदय दुखाउने काम गर्छ। जब ईश्वरमा आशा गर्नुहुन्छ नि, त्यो दुखेकोलाई नै पिताले मलम लगाइदिनुहुन्छ। यस्तो पिताको सामर्थ्य छ, नडराउनु। तपाईँ हामी वचन खाएका छौँ, केही समय हालत आउँछ, नडराउनुहोस्, नडराउनुहोस्। केही समय मानिसले छक्काउला, मानिसले कमजोर देखाउला, मानिसले तपाईँलाई हृदयमा चोट लगाउला, त्यति बेला नआत्तिनुहोस्। तपाईँको साथमा हृदयमा बास गर्नुभएको छ मालिकै। स्वर्ग तेरो लागि खोलिसकेको छु भन्नुभएको छ, स्वर्ग उघ्रिसकेको छ हाम्रो लागि। ढुक्क हुनुहोस्, खराब कुरा यो मुखले बोल्दै नबोल्नुहोस्, झुट कुरा यो मुखले गर्दै नगर्नुहोस्, जस्तो परिस्थिति आउँदा पनि। जब तपाईँ ईश्वरको वचन खाएर झुट कुरा गर्नुहुन्छ नि, तब दोस्रोवाला ढुक्कामा कुर्छ अनि तपाईँलाई हालतमाथि हालत, हालतमाथि हालत, कमजोरमाथि कमजोर बनाउँछ। सत्य बोल्नुहोस्, सही बोल्नुहोस्, पिताको वचन बोल्नुहोस्, वचन बोल्नेहरूलाई खेर जानै दिनुहुन्छ। अनि भन्नुभएको छ, तब परमेश्वर र मानिसको दृष्टिमा तैँले निगाह पाउनेछस् र असल नाउँ कमाउनेछस्। हेर्नुहोस् त, पिताको वचनलाई हृदयमा राखेपछि के के हुँदो रहेछ त? तब परमेश्वर र मानिसको दृष्टिमा तैँले निगाह पाउनेछस्। मेरो सन्तान, तैँले आफ्ना दुष्ट चाल, दुष्ट विचार, दुष्ट सोच सबै त्यागिदे। ममा मन लगा, ममा मन लगाउनेहरू, मेरो वचनलाई पालना गर्नेहरू, मेरो दृष्टिमा र मानिसको दृष्टिमा तैँले निगाह पाउनेछस्। आज निगाह पाइसके अनि असल नाउँ कमाउनेछस्। दुई चारजनाले खुट्टा तान्दैमा, सच्चै परिवारको बदनाम गर्छु भन्दैमा एउटा केस पनि झरेको छैन। किन भन्दा परमेश्वरले निगाह दिनुभएको छ, किनभने परमेश्वरको मर्का परेको छ, हैन? अनि भन्नुभएको छ, आफ्नो सारा हृदयले परमेश्वरमा भरोसा राख र तेरो आफ्नो समशक्तिमा भर नपर। आफ्नो सारा मार्गमा उहाँलाई सम्झिर उहाँले तेरो मार्गहरू सोझो तुल्याउनुहुनेछ। आफ्नो समशक्तिमा के नपर? भरोसा नगर। सारा हृदयले के गर? भरोसा राख, तेरो आफ्नै समशक्तिमा भर नपर। हामी धेरैले आफ्नै बुद्धि लगाएको कारण, तागत लगाएको कारण, सोच लगाएको कारण कहिले कसो हामी वैदेशिक रोजगारको लागि अथवा कुनै क्षेत्रमा के काम गर्दैछौँ भने हाम्रो आफ्नै बल लगाउँछौँ कि, हैन? अनि कति ढिलाइ हुन्छ, कति काम कठोर तरिकाले, कठिनाई तरिकाले, कति घुस खुवाउनु पर्ने, कति कति कारणहरू बनेको हुन्छ भने आजबाट जान्नुहोस्, एउटा तरिका छ जो काम गर्दा तपाईँलाई सजिलो हुन्छ। मानव तपाईँको सबै कुरा आर्थिकदेखि लिएर भौतिकदेखि लिएर सबै कुरा ठिक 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 समयमा तयारी भएको छ भने सोच्नुहोस् यो पिताजीबाट भएको। तर तपाईँलाई कठिनाइ भएको छ भने त्यो पिताको लागि योग्य छैन, यो मेरो लागि योग्य छैन। यो बुझ्नुहोस्, यो सजिलो तरिका जो तपाईँले काम गर्दाखेरि पिता धन्यवाद वैदेशिक रोजगारको लागि अथवा व्यापार बिजनेसको लागि अथवा रोजगारको लागि अथवा कुनै काम आँट्दै हुनुहुन्छ भने धन्यवाद पिता, यो तपाईँमा योग्य छ भने मेरो लागि पनि भइसक्यो भनेर जिम्मा दिनुहोस्। सजिलासँग बन्यो भने पिताले योग्य छ बच्चा लिऊ भनेर दिनुहुन्छ, छैन भनेपछि तर्काइदिनुहुन्छ परमात्माले, हैन? यति सजिलो तरिका दिनुहुन्छ पिताजीले, यति सजिलो मार्ग तयार गर्नुहुन्छ पिताजीले। त्यही भएर त हमेसा पिताले के भन्नुहुन्छ त? आफ्नो सारा हृदयले पुकार गर, सारा हृदयले भरोसा गर। अनि के गर त भन्नुभएको छ नि, आफ्नो समशक्तिमा भर नपर, आफ्नो सारा मार्गमा उहाँलाई सम्झिर उहाँले तेरो मार्गहरू सोझो तुल्याउनु हुनेछ। तुल्याइसक्यो, बाटो खुलिसक्यो, सबै बन्द भएका मार्गहरू खुलिसक्यो। जोरदारले ताली बजाएर धन्यवाद पिता। सुकेका आय स्रोतहरू आजबाट खुलिसक्यो, सुकेका मार्गहरू आजबाट खुलिसक्यो, सुकेका नसा हड्डीहरू आजबाट पोषण र तागत भरिसक्यो। पिता तपाईँलाई धन्यवाद होस्। परमात्मा चाहनुहुन्छ मागोस्, बोलोस्, मुख खोलोस्, हृदयले विश्वास गरोस्, परमात्मा चाहनुहुन्छ। अनि भन्नुभएको छ, आफ्नै नजरमा बुद्धिमान नहौ, परमप्रभुको भय मान र दुष्कर्मलाई त्याग। परमेश्वरले के भन्नुहुन्छ? आफ्नै नजरमा बुद्धिमान नहौ। कोही कोही त यो वचन मलाई पहिल्यै थाहा थियो, यस्तो लिडर जन्ने आउनुहुन्छ, त्यो वचन गर्दै रहेछ, यो त मलाई पहिल्यै थाहा थियो, पहिल्यै थाहा छ, पहिल्यै गरेको, यस्तो भन्नुहुन्छ। वचन कहिले नयाँ पुरानो, हिजोको आजको भन्ने हुन्न कि वचन त ताजा ताजा जति बेला बोल्नुहुन्छ त्यति ताजा ताजा बोल्नुहुन्छ परमेश्वरले, ताजा ताजा तरिकाले दिनुहुन्छ परमेश्वरले। त्यही भएर के भन्नुभएको छ? आफ्नै नजरमा बुद्धिमान नहो, सोझो बन्नु के। परमेश्वरमा बरु नजानिदो तरिकाले पुकारेको चाहिँ फ्याट्ट काम हुन्छ, जान्ने भयो भने काम बिग्रिन्छ हेर्नु, हैन? कति जनहरू हुनुहुन्छ, कति लिडरहरू हुनुहुन्छ कि यो त हामीले जानेछौँ, भड्काउने काम के, फलानु यस्तो गर्ने हो र यस्तो गर्ने हो। कति आज भड्केर वचन खाएको मान्छे पनि तडपेर हिँड्नु भएको छ कि त्यो आफ्नो समशक्ति लगाएको कारण। जब निर्दोष बन्नुहुन्छ अनि नम्र बन्नुहुन्छ, पितामै भय मान्नुहुन्छ, पिताको ढोका नै कुर्नुहुन्छ भने तपाईँलाई लाजमा पिताले राख्दै राख्नुहुन्न, राख्दै राख्नुहुन्न। अनि भन्नुभएको छ, तुल्याउनेछ र तेरो हड्डीको लागि पोषण दिनेछ। परमात्मालाई धन्यवाद। हेर्नु त के भन्नुभएछ नि, यसले तेरो शरीरलाई स्वास्थ्य तुल्याउनेछ र तेरो हड्डीको लागि पोषण दिनेछ। स्वास्थ्य पनि आज हाम्रो कति आमाहरू आउनुभएको छ। हिजोको दिनमा कति धुप बत्ती बालेर कति हैन धामहरू धाएर आउनुभएको। आजबाट आत्माको ढोका खोल्नुहोस्, शरीरको कानलाई खोल्नुहोस्, यो वचनलाई हृदयमा राख्नुहोस्। येशूलाई प्रभु अर्थात् गुरु र परमेश्वरलाई पिता भनेर मुखले स्वीकार गरेर हृदयले विश्वास गर्न साथ तपाईको शरीरमा तागत र पोषण भरिसक्नुभयो, भरिसक्नुभयो। यो त होला र हुन्छ होला र नै। हृदयको ढोका खोलिदिनुहोस्, कानको ढोका खोलिदिनुहोस्, तब पिताको वचनलाई हृदयमा राखिदिनुहोस्, काम प्रकट भइहाल्यो, भइहाल्यो। अघि हाम्रो दुईजना म्याम हजुरहरूले प्रेसरको सुगरको दबाई खाइराखेको छ, फाले हैन। यदि तपाईलाई गुरु येशू मसीह मरेकोहरूबाट 3 दिनमा जीवित पार्नु भएको भन्ने विश्वास छ कि छैन? छ कि छैन? छ भने त्यो संसारको दबाई फाल्न के को आइतबार, के को आइतबार, के को गनगन? मलाई त पाइल्स भएर भाइ, मलाई त ग्यास्ट्रिक भएर भाइ, मलाई त टाउको दुखेर भाइ, भएकै छैन, बिउ उठाउँछु चङ्गाउँछु, हुन्न। विश्वास नभएर नभएको। आजबाट याद गर्नुहोस्, यदि तपाईहरूलाई परमेश्वरको पुत्र गुरु येशू मसीहलाई मरेकाहरूबाट 3 दिनमा जीवित पार्नु भएको भन्ने हृदयमा विश्वास छ भने ग्यारेन्टी भइहाल्छ। किन हुँदैन? ग्यारेन्टी हुन्छ कि विश्वासै नभएर नि त। कतिजनाको त मुखको मात्र विश्वास हो। अघि भन्नुभयो नि पिताले, मेरो आज्ञालाई मेरो शिक्षालाई तैँले हृदयको पाटीमा लेखेर राखिस् र गलाको हार चाहिँ तैँले सुरक्षित गरिस् भने तैँले मबाट र मानिसबाट निगाह पाउनेछस् भन्नुभएको छ त, होइन र? यो वचन मैले भनेको होइन, हाम्रो अग्रजले लेखेर दिनुभएको होइन, हाम्रो कुनै संसारमा मान्य गुन्य हुन्छ नि पद प्रतिष्ठामा रहनु भएकोले लेख्नु भएको होइन। यो त खुद पिताजीको वचन हो, पुरा भइसक्यो, नहुने त कुरै छैन। अहिले भन्नुहोस् त समस्या हट भन्नुहोस् त चट भइहाल्छ, भएन भने फर्किआएर आउनु। अनि मलाई फोन गर्नुहुन्छ कि म्याम हजुर मेरो सरले कुरै सुन्नुहुन्न, मेरो ससुराले कुरै सुन्नुहुन्न, मेरो श्रीमतीले कुरै सुन्नुहुन्न, झन् यता आउनु होला त उता जानुहुन्छ, यस्तो भएको छ, म जुटेको 8 वर्ष 9 वर्ष भइसक्यो भनेर फोन गर्नुहुन्छ। जब वचन खाएकै व्यक्तिमा नम्रता छैन, वचन खाएकोमै लचकता छैन, वचन खाएकै मान्छेसँग दरिलोपन छैन भने वचन नखाएको त्यस्तो चिजले हल्लाउँछ भने के महिमा गर्ने र, हैन? आजबाट भन्नु, घरको अथवा छिमेकीको अथवा कुनै पनि समस्याले तपाईको हृदयमा ठेस लाग्छ भने सोच्नु, ममा पूर्ण विश्वास रहेनछ। आजबाट भन्नुहोस्, कुनै पनि कुराले ठेस लाग्दैन, कुनै पनि कुराले छुँदैन भने मलाई पक्का विश्वास गर्नुभएको रहेछ। बुझ्नुभयो नि? परमेश्वरको वचन त त्यस्तो छ। मलाई नि कहिले कस्तो त डाह लाग्छ कि, कस्तो डाह लाग्छ भन्दा हुन्छ नि, चङ्गाइ गर्दा छट्ट लागेन भने म कमजोर भएछु कि जस्तो कहिले कस्तो फिल हुन्छ कि मलाई नि, म कमी भएछु कि पिताको नजरमा। अनि मलाई बढ्न मन लाग्छ कि झन् धेरै, किनभने पिताले भन्नुभएको छ मेरो आज्ञाकारिता पूर्ण भएको सन्तान, आज्ञाकारिता सन्तान, म तिमीलाई प्रेम गर्छु भन्नुभएको छ, सहायता गर्छु भन्नुभएको छ। हामीले त होइन, पिताजीले नै हो चङ्गाई गर्ने त, तर पनि कहिले कस्तो कि आफूलाई त्यस्तो फिल हुने के, हैन? मलाई पहिला पहिला पिताले नै भन्नुभएको छ नि, आफ्नो अग्रजको अनुसरण गर, अनुकरण गर भनेको वचनमा कसरी बढ्नु भएको छ, कसरी पिताजीमा नजिक हुनु भएको छ, त्यस्तो कुराको के गर, फलो गर भन्नुभएको रहेछ। अनि पहिला पहिला के होइन, आजभन्दा 2-4 वर्ष अगाडि मैले एकजना व्यक्तिलाई चङ्गाई गरेँ, सन्चै भएन त्यो मान्छे। अनि म्याम हजुरले चङ्गाउन साथ च्वाट्टै भयो। त्यहाँबाट त मलाई त मेरो भित्री आँखा यस्तो खुल्यो कि हो, मेरो अग्रज त दिनरात कनेक्सनमा हुनुहुन्छ र त्यो भूतात्मा त भागिहाल्यो, तर मेरो त मुखको मात्रै विश्वास रहेछ र पनि नभागेको। आजबाट म ग्यारेन्टी विश्वास गर्छु भूतात्मा भागिसक्यो, होइन? जब त्यो मन गरेँ नि तब मरेको लासै उठाइदिनु भयो त्यो पिताजीले, होइन? मरेको लासै उठाउनु भयो सबभन्दा पहिला। त्यस्तो विश्वास गर्न थाल्यो कि आज त्यस्तो घमण्ड श्रीमानलाई पनि घोडा टेकाइदिनु भयो परमेश्वरले। त्यो विश्वास चाहन चुनेको भएर होइन नि, विश्वासमा लऱ्याङ तऱ्याङ भएर होइन नि। विश्वास त्यस्तो हुनुपर्छ जे आए पनि ढल्नै नसक्ने गरी के, तब पिताले काम गर्नुहुन्छ कि, होइन? म त्यसरी बढ्छु कि पेट दुखेर फत्र फत्र पऱ्यो त्यो मान्छे, होइन? मैले चङ्गाएको छु, चङ्गाएको छु, हुन्न। अब अन्य भाषा नि गरेकै हो कि त्यतिखेर नि, प्रार्थना नि गरेकै हो, बिउ पनि छुट्टाएको, तर सन्चै भएन। पछि म्याम हजुरले एक चङ्गैमा फोनद्वारा चङ्गाउँदा च्वाट्टै भयो। हँ भाइ, मेरो त मुखको पो विश्वास रहेछ, आजबाट त म ग्यारेन्टी विश्वास गर्छु भनेर जब बढेँ नि तब त हल्का मचाइदिनु भयो पिताले, होइन? तहल्का हो, विश्वास दुई प्रकारको हुन्छ। आजबाट आफूले आफूलाई हेर्नुहोस्, परख्नुहोस्, म साँच्चीकै विश्वासमा छु कि छैन, म साँच्चीकै पिताजीको निगाहमा छु कि छैन, आफूले आफूलाई जाँच्नुहोस् कि। तब भन्नुभएछ होइन, त यसले तेरो शरीरलाई स्वास्थ्य तुल्याउनेछ, तेरो हड्डीको लागि पोषण दिनेछ। र पिताले भन्नुभएछ आफ्नो धन सम्पत्ति र आफ्ना सबै उब्जनीको अगौटे फलले परमप्रभुको आदर गर। ताली बजाउनु न, ताली बजाउनु भन्नुपर्छ र महोत्सवमा झैँ ताली बजाउनु, तालीको कमी भयो भन्नुपर्छ र अझै जोरदारले ताली बजाउनुहोस् त। पितालाई धन्यवाद, तपाईँको महिमा होस्, तपाईँले मेरो हृदयमा गहिरा र गुप्त रहस्यका वचनहरू खोलिदिइसक्नुभयो। यो बेलुका कति रहस्यका वचनहरू दिनुभएको छ, के बुझ्नु भएको छैन र ताली बजाउनुहोस् भन्नु परेको। निन्द्रा नि भएको छ कि झल्यास हुन्छ नि, होइन? के बुझ्नु भएको छैन? पिताले भनेको वचन बुझ्नु भएको छैन? म त उहाँले म्याम हजुरले बोल्न साथ कानमा ठोकिन साथ ताली सबभन्दा पहिला म नै बजाउँछु त्यहाँ, घमण्ड गरेको होइन, यो त मेरो पितालाई थाहा छ। वचन आउन साथ सबभन्दा पहिला ताली मैले बजाएको हुन्छ कि, किन भन्दा त्यो वचन त मेरै लागि आएको भनेर दाहिने बाहिने हुन नदिकन आफूतिर तानेको हो नि त। त अहिले पनि आफूतिर तान्नुहुन्छ त तपाईँलाई दिनुहुन्छ त पिताले, होइन? कि वचनै बुझ्नु भएको छैन भने छुट्टै कुरा, वचन बुझ्नलाई त धेरै कुराहरू धेरै गहिरिन पर्यो, होइन? अब भर्खर आउनुभएको आमाहरूले त पक्कै बुझ्नुहुन्न, त कति समयसम्म धाउनु भएकोहरूलाई त वचनको रहस्य थाहा छ कि यसको कति तागत हुन्छ भनेर, होइन? अनि भन्नुभएको छ आफ्नो धन सम्पत्ति र आफ्नो सबै उब्जनीको अगौटे फलले परमप्रभुको आदर गर। परमात्मालाई धन्यवाद, आदर गर, अगौटे फल। अब हेर्नुहोस्, आज बुधबारको दिन शिक्षा पिताले सिकाउँदै हुनुहुन्छ। अब पिताले भन्नुभएको छ, के भन्नुभएको छ? आफ्नो धन सम्पत्ति जेसुकै होस् जोसुकै होस्, आय आर्जनको मार्ग पितालाई भन्नुहोस्। बिउ पिताले म दिन्छु भन्नुभएको छ। मलाई केमा भन्नुभएको छ पिताले? त्यो दिन, त्यो पनि एक दिन खुलाउला। तिमीहरूले मलाई लुटेका छौ। केमा लुटेछौ भन्दा दशंशाको भेटीमा लुटेका छौ भन्नुभएको छ। हिजो केमा थियो? व्यवस्थामा थियो। दशंशाको अर्थ व्यवस्थामा थियो, तर आज त्यसलाई सम्मान बिउ भनिन्छ, होइन? आज दशंशामा मात्रै राख्नु भएको छैन पिताले। यो आज सुन्नुहोस् है, यो म बढेको कुरा पनि म भन्छु। पिताले हिजोको दिनमा दशंशामा लुटेका छौ भन्नुहुन्थ्यो, तिम्रा सारा दशंशहरू मेरो धार्मिकताको राज्यमा ल्याएर त देऊ, मलाई मेरो वचनलाई जाँचेर त हेर, स्वर्ग तिम्रो ढुकुटी पोखिने जेल उगारेर दिन्छु कि दिन्न जाँचेर हेर भन्नुभएको छ कि हैन। त आज हामी दशंशमा होइनौँ। आज पिताले हामीलाई अनुग्रहमा राख्नु भएको छ। आज पिता यहीँ बास गर्नु भएको छ, यहीँ हुनुहुन्छ पिता, हैन। त अनि आज भन्नुभयो नि, पहिला भन्नुभएको छ, के भन्नुभएको छ? आफ्नो धन सम्पत्ति र आफ्नो सबै उब्जनीको अगौटे फल परमप्रभुलाई दिएर हेर। पहिला के भन्नुभयो? दिएर हेर, जाँचेर हेर। पहिला पहिलाको प्रेरितहरू जस्तो पहिला पहिलाका अगमवक्ताहरूले दशंशको त्यो जड थाहा पाउनु भयो नि, तब अब्राहमलाई हेर्नु त, अब्राहमले दशंशमा रहेर त्यो पाका हेर्नु। यो कुरा जान्नु हामी, मैले पनि जान्नु, मैले नि यो प्र्याक्टिकल गर्दैछु। अब्राहमलाई यति प्रेम गर्नुहुन्थ्यो नि पिताले, आज सारा जातिकै पिता बनाउनु भएको छ अब्राहमलाई। किन भन्दा उनले त त्यो धन सम्पत्ति सुन चाँदी सबै चढाएर त्यो मात्रै नपुगेर आफ्नो एकमात्र पुत्र पनि उनले दिन खोजे कि अब्राहम तेरो सन्तानले मलाई भन्दा सजिलै नै दिनुभयो कि। तर हामी यहाँ यति रुगा खोकी लागोस् त, यति ज्वरो आओस् त, यति टाउको दुखोस् त, पहिल्यै आमा बाउको मन के हुन्छ? चञ्चल चञ्चल, अब के गर्ने, कहाँ लाने, कति चट्टै भइदिए हुन्थ्यो जस्तो हुन्छ। तर अब्राहमले त कति धन सम्पत्ति भएर पनि उनले त्यो थोरै भयो भनेर उनले के गरे, आफ्नो एकमात्र पुत्र पनि दिए कि। तब जब लगेर अर्पण गर्दाखेरि अनि स्वर्गदूतले भने, अब्राहम रोक, तेरो विश्वासको जाँच मैले गरिसकेँ, उठा। आज तपाईँ हामी 5 रुपियाँ, 10 रुपियाँ, 500 रुपियाँ, 1000 रुपियाँ दिँदाखेरि पनि मैले यति दिएँ उति दिएँ भन्नुहुन्छ, फेरि ठेस नलागोस् है। यो कुरा जान्नुहोस्। हामीले त्यही रोप्न नजानेर हाम्रो यताबाट चुहिएको, यताबाट चुहिएको, यताबाट चुहिएको, अनि हामी नाङ्गेको कारणै त्यही थियो। परमेश्वर भन्नुहुन्छ, यदि तैँले स्वर्ग खोल्न चाहन्छस् र स्वर्गको सारा धन सम्पत्ति त आफूतिर ल्याउँछस् भने पहिला रोपेर हेर, छरेर हेर। फेरि पिता गरिब भएर नि होइन, पिता गरिब भएर मलाई ले तैँले दिएकोले धनी बन्छु भनेर होइन, पिताले त तेरै हितको लागि। अनि कति प्रेरितहरूले पनि दशंशले भन्नुभएको थियो नि त व्यवस्थामा त, तर प्रेरितहरूले के गर्नुभयो? दशंश होइन, उहाँहरूले घर जग्गा जमिनै बेचेर पितामा अर्पण गर्न थाल्नुभयो। किन भन्दा परमेश्वरमा रोपेपछि सबै कुरा हाम्रो रहेछ भनेर उहाँहरूले गर्न थाल्नुभयो कि होइन। त आज हाम्रो अग्रजले पनि भन्नुहुन्छ, मलाई अग्रजको पनि है यति उ लाग्छ कि हाम्रो अग्रजहरू हेर्नुहोस् त, आज उहाँहरूले पनि यस्तो नगरेको भए यत्रो दुनियाँ आज सच्चाइमय हुन्थेन कि। हाम्रो अग्रज पनि आज बढ्नु भएको रहेछ, स्वर्ग खोल्नु भएको, चाबी दिनुभयो, खोल्नुभयो, लिनुभयो, अनि सबैलाई भन्नुभएको छ। तर कतिले त सुन्या नसुने गर्नुहुन्छ। बिउको विषयमा कुरा गर्ने हो भने काने खुसी गर्न थाल्नुहुन्छ। पिताले भन्नुभएको छ कोरिन्थीमा होइन, कुरा यही हो, थोरै छर्नेले थोरै कटानी गर्नेछ, धेरै छर्नेले प्रशस्त तौरमा कटानी गर्नेछ। वचनै छ। यो मान्छेले भनेको नि होइन, हाम्रो अग्रजले पनि लेख्नु भएको होइन। कमसेकम पिताजीको वचनलाई त विश्वास गर्नु। अब येशूलाई 3 दिनमा मरेकाहरूबाट जीवित पार्नु भएको कुरा नै विश्वास छैन भने त यो वचन के विश्वास हुने? पहिला खुद त्यो विश्वास छ कि छैन जाँचेर हेर्नु। त्यो विश्वास छ भने यी सबै वचन विश्वास कुरा भइहाल्छ। अनि पिताले भन्नुभएको छ कि कर कापमा परेर होइन, तिम्रो हृदयमा सङ्कल्प भए बमोजिम। अब तपाईँको ढुकुटीमा प्रशस्त छ, दिम कि नदिम, दिम कि नदिम, दिम कि नदिम, अनि यताबाट खोला लाएर गएको हुन्छ, थाहै हुँदैन। याद गर्नु, पिताले भन्नुभएको छ कि मेरो ढुकुटीमा ल्याएर हेर, तिम्रा दाग बोटमा लाग्ने किरालाई मैले सह पार्छु कि पार्दिनँ जाँचेर हेर। तिम्रा खेती किसानमा लागेको किरालाई सह पार्छु कि पार्दिनँ जाँचेर मैले ठिक ठिक समयमा झरी पठाउँछु कि पठाउँदिनँ जाँचेर हेर। तिम्रा ढुकुटीहरू मात्रै भरेर चुलिने छैन कि छैनन् जाँचेर हेर। पहिला पहिला गरेर हेर भन्नुभएको छ, गर्नै खोज्दैनौँ। गरिहाल्यो भने नि कसलाई दिने हो, कहाँ लगेर दिने हो, मान्छेको तन्तुतिर लाग्नुहुन्छ। फलानालाई दियो भने त साडी लाउने हो, यो लाउने हो, त्यो लाउने, यो समझ शक्तिलाई हटाइदिनुहोस् कि। तपाईँमा खुद विश्वास छ भने तपाईँको आत्मामा सङ्कल्प भएको कुरा पहिल्यै रोपिसकेको हुन्छ। पितामा ल्याएर दिनुभन्दा पहिल्यै रोपिएको हुन्छ। आत्मा रोप्नु भनेको बिउ रोप्नु होइन, हो कि होइन भन्नु त? तर यसैमा पनि हामी के गर्छौँ, गनगन गर्छौँ। एकजनाले त के गर्नुभयो, नाम टिकैन, यो ठाउँमा पनि कोही मान्छेले चुनेर ल्याउनु भएको होइन कि। अब मन पर्दा हिजो रोगी हुँदा चाहिँ म्याम हजुर प्रार्थना गरिदिनु, लिनुहोस् भनेर दिनुभयो। अनि पछि चित्त नबुझ्दा मैले चाहिँ पुरै भकारी नै रित्ताएर दिएको, केही नै भएन। अनि परमेश्वर भन्नुहुन्छ, कोही बिउ छर्ने बित्तिकै उम्रिन्छ भने कोही बिउ अलि ढिला उम्रिन्छ। जसरी कैन र हाबिलले रोपेको बिउ 6000 वर्ष पछाडि पनि कटनी गर्नुभएको छ भने कोही बिउ चाहिँ हामीले ढिला कटनी हुन्छ। किन भन्दा त्यो परमेश्वरको नजरमा छिटो योग्य थिएन, जति बेला दिँदा योग्य थियो त्यति बेला नै दिनुहुन्छ के परमेश्वर। कोही बिउ यस्तो हुन्छ तपाईँले सोचेको भन्दा पनि बढ्ता के तपाईँ दिनुहुन्छ, मुठी खोलेर दिनुहुन्छ नि। जहाँ तिम्रो धन त्यहाँ तिम्रो मन, जहाँ तिम्रो मन त्यहाँ तिम्रो धन हुनेछ। जसले खोल्छ त्यसलाई कहिल्यै नसुक्ने मूल जस्तो बनाउनेछ, कहिल्यै नसुक्ने मूल। यो कुरा त म जहाँ गएर नि बोल्छु कि, जस्तो ठाउँमा गएर नि बोल्छु, किनभने यो उन्नतिको कुरा हो कि। वचन बढ्ने काम पनि यसैद्वारा हो, अनि पितामा नजिक हुने पनि यहीद्वारा रहेछ। वचन बुझ्नेलाई नबुझ्नेलाई केही द्वारा नै हुँदैन। वचन बुझ्नेले मैले जसरी धान रोप्नुहुन्छ, 4 मुरी धान ल्याउनुहुन्छ, चारै मुरी त बिउ राख्नुहुन्न, 4 पाती अथवा 4 माना राख्नुहुन्छ। त आज त हातमा लिन साथ पितामा वफादार बन्नु त कति छिटो चङ्गाइ लाग्छ, कति छिटो उन्नति गराउनुहुन्छ, कति छिटो हेर्दा ब्याङ्क ब्यालेन्स यति टन्नै होला, तर तपाईँलाई कहिल्यै नसुक्ने गरेर दिनुहुन्छ कि पिताले। यो मैले मेरो जीवनमा प्र्याक्टिकल गरेको। मैले जब बिउको प्रकाशन पाएँ, बिउको प्रकाशन पाएपछि सोध्दै हिँड्दाखेरि कोहीले भन्छन् देऊ न 200 रुपियाँ, 100 रुपियाँ देऊ न, कोहीले 5 रुपियाँ देऊ न, कोहीले 1000 रुपियाँ देऊ न। अब बुढाको कमाइ थियो 35,000, अनि बाटैभरि पुवाल थियो तिर्दै आसी घर आसी 50 रुपियाँ नि हुन्थेन, त्यही 50मा नि 5 रुपियाँ छुट्याएर रोप्दाखेरि जीवन त्यस्तै थियो। जब बिउको प्रकाशन पाएँ, धनी हुने, निरोगी हुने, पिताको नजिक बढ्ने, पिताको सबै मार्ग स्वर्ग नै हाम्रो लागि खोल्ने कुरा थाहा पाएँ। जब बढ्न थाले, गुप्तमा बढेको थिएँ, आज सबले देख्ने गरेर गर्न थालेँ। अब कसैको केही लाग्छ र? लाग्छ र? दिने बेला यस्तो मुठी पार्छौँ अनि धेरै पान भनेर हुन्छ र? हुन्न। जान्नुहोस्, बुझ्नुहोस्, ठाम नभई नभई कोचारिएर दौडेर हिँड्न मात्रै खोज्ने होइन, रियलमा प्र्याक्टिकल गर्नुहोस्, बुझ्नुहोस् सत्य कुरा। पहिला पिताले भन्नुभएको छ, देऊ, छर, गर, स्वर्ग तिम्रो निम्ति उघारिसक्यो, उघारिसक्यो। आज कतिको बिजनेस छ, व्यापार छ, रोजगार छ, आज कान खोलेर सुन्नु, आज कान खोलेर सुन्नु। पिताले के भन्नुभएको छ भने, व्यापार भएको मैले गर्दा भएको, रोजगारबाट मैले गर्दा आएको, यतातिर ध्यान नदिनुहोस्, सबै मेरो पिताले दिनुभएको। म कति रोपौँ पिता? आज तपाईँले 10,000को इन्कम दिनुभयो, यसमा कति छ पिता? त पिताले भन्नुहोला सबै रोप, सबै रोप भन्दाखेरि मुठी पारेर बस्नुभयो भने सबै डुब्यो। मुठी खोलिदिनुहोस्। पिताले दे भन्नुभएको छ भने धन्यवाद पिता, तपाईँले दिनुभएको म रोप्छु भन्नुहोस्। अब करोड आयो, करोडमा बिउ कति छ पिता भन्नुहोस्। करोडमा अब रोप भन्नु होला, मन खोलिदिनु होला पिताले, च्याप्प समातेर नबस्नुहोस्। तपाईँ हामी त पहिल्यै हिसाब लगाएर घरको हिसाब पुऱ्याएर अनि बल्ल दिन्छौँ। त्यही भएर जीवन स्तर चारको दिन आजबाट भन्नु, पिता मसँग भएको आत्मा त तपाईँको रहेछ, यो संसारको के को लोभ मलाई, अब म सबै गर्छु पिता, सबै दिन्छु, तपाईँ हुनुहुन्छ, तपाईँ हुनुहुन्छ, तपाईँ हुनुहुन्छ। म पनि प्र्याक्टिकल गरिरहेको छु, म पनि अहिले भनिरहेको छु पिता म बिउमा कमी भएको छु, मलाई दिनु सधैँ, म त रोप्न चाहन्छु, यो मागिराखेको छु। अनि के भन्नुभएको छ, जब सबै कुराले आदर गर्छस् नि, हिजोको दिनमा दशौंसा थियो भने आज पिता भन्नुहुन्छ बिउ, सम्मान, आदर। आदर भन्ने कुरा कति ठुलो कुरा रहेछ कि। अब अन्य भाषा चाहिँ मुख चलाइराख्नुहुन्छ अनि रोप्ने कुरा चाहिँ कुटकुट गरेर बस्नुहुन्छ भने काम छैन, काम छैन, त्यो जहाँसुकै जुटोस् काम छैन कि। अब भोलि टिकटकमा हाल्दा गाली आयो भने केही फरक पर्दैन, किनभने सत्य कुरा त जान्नु पर्यो नि त, बढ्ने कुरै नबढ्ने। अब रातैभरि अन्य भाषा गर्ने नि धेरै देखेको छु, तर खोल्ने कुरा खोल्नु होइन त। आजबाट पिताले के भन्नुभएको छ, आफ्नो धन सम्पत्ति र आफ्नो सबै उब्जनीको अगौटे फलले परमप्रभुको आदर गर। मैले गवाई पाएको छु कि, कस्ता गवाई पाएको छु भन्दा समय त धेरै नै गइसक्यो, पिताले गहिरा कुरा खोलिराख्नु भएको छ। कस्ता गवाई पाएको छु भने हिजो रुपियाँको नि भाडा तिर्न नसक्ने थिएँ होइन, भाडामा बसेको थिएँ, भाडा तिरेर जान सक्थिनँ। जब मैले बिउको प्रकाशन पाएँ, बिउमा हृदय खोले, तपाईँ दशौंसम्म होइन मलाई अनुग्रहमा राख्नुभएको छ, मलाई खोलेर रोप्न दिनु, खोलेर रोप्न थालेँ। त आज हिजो सयका किन्न नसक्नेहरूलाई आज होइन 17,000, 20,000, 18,000 हालेर लुगा किनेर लाउन सक्ने योग्यको पिताले बनाउनु भएको छ। हिजो 20 रुपियाँको भाडा तिरेर जान सक्दिनँ भने आज दुई दुईवटा गाडी घरमा दिनुभएको छ। हिजो होइन भाडा तिर्न नसकेर कति सङ्कष्टमा थिए, भाइ बहिनीको हात थपेर खानु पर्थ्यो नि, आज सबै परिवारले हेर्ने बनाउनु भएको छ। यो हो नि त, उल्टाइदिनु भयो कि पिताले त उल्टाइदिनु भयो। हिजो हात तल थियो, आज माथि, आज माथि राख्नु भएको छ, आज माग्नु परेको छैन होइन। अनि जो गर्नुपर्ने कुरामा नै बढ्दैन होइन। अनि कोही कोही त पिता यो दिनु म बिउ रोप्छु है भन्नुहुन्छ, अनि दिनुहुन्छ। एउटा गवाई पाएको छु मैले, कस्तो भन्दा एकजना म्यामले जग्गा बिक्री गर्न खोज्दा बिक्री भएन, अनि यसरी नै कहाँ देखेर आउनुभएछ त पिताले होइन आत्माद्वारा उहाँले चाहिँ बिउ उठाएको चाहिँ जोगीलाई अनि माग्नेलाई भाडा खान नपाएकालाई बाँड्नु हुँदो रहेछ। हो, समशक्ति भनेको त्यहाँनिर हो कि। अनि त्यसपछि आउनुभयो, परमात्मालाई धन्यवाद, पिताले पुनः ग्रहण गराएर तपाईँलाई येशू मसीह मरेकाहरूबाट 3 दिनमा जीवित पारेको कुरा विश्वास छ कि छैन? छ। छ भने आजबाट तपाईँको जग्गा बिक्री भइसक्यो, यो वचन दिनुभयो होइन। म्याम हजुर त्यो बिक्री मात्रै होस्, म त करोड चढाउने हो यस्तो भन्नुभयो। त अहिले भाकल नगर्नु, मनमा आएको गर्नु। त पिताले वचन दिनुभयो। त 4 वर्षसम्म बिक्री नभएको जग्गा गएकै साथ बैना पट्टा लगाउन आउनुभयो। जब आउनुभयो हिजोको दिनमा 40-45 लाखमा पनि बिक्री नहुने जग्गा 1 करोड 10 लाखमा बिक्री हुने भयो, गयो होइन। त्यसपछि त उहाँलाई लोभ आयो, अनि मान्छे देख्दा नि डर लागेर भित्रभित्रतिर हेर्न थाल्नुभयो, भित्रतिर हिँड्न थाल्नुभयो। त्यो त आफै बोल्नु भएको होइन त नि, बिक्री भयो त म्याम हजुर, म त यति रोप्थेँ, करोडौँ रोप्थेँ, हिजो बिक्री नहुन्जेल रोप्थेँ भन्ने, अब बिक्री भयो दिने गाह्रो भयो। अनि मलाई देखेपछि त भित्रतिर हेरेँ, त्यो डरले कि त्यो कसले हालिदियो, दोस्रो वालाले हालिदियो। पहिला बोल्ने, अब मलाई दिने त होइन नि त, त्यो त उहाँले बोल्नु भएको थियो नि त। अनि पछि भित्र भित्र हिँडेर अब कहाँ हुनुहुन्छ नभन्नु होइन, यस्तो पनि नगर्नु, तेरो यो मुखलाई लगाम लगाउनु। अनि भन्नुभएको छ पिताले, तब तेरा ढुकुटीहरू पोखुन्जेल भरिनेछ र तेरो भाँडाहरू नयाँ मध्येले चोलेर पोखिरहेछ। हेर्नुहोस् त, पहिला गर, गरेर हेर, तब पाउँछस् कि पाउँदैनस् त आफै थाहा पाउनेछस्। आज त मलाई यति बिन्दास लाग्छ जीवन, होइन? हिजो हेराउन गयो त्यहीँ बुझाछ, डाक्टर कहाँ गयो त्यहीँ बुझाछ, भएन ऋण काटेर ल्याछ, भएन भएको गरगहना बेचेछ, भएन कसैसँग लाचार भएर मागेछ। त्यस्तो कुराबाट थाकेको थिएँ। आज त मेरो पिता हुनुहुन्छ, पिता मलाई त यो खाँचो छ नि दिनु न भन्दा साथ ला बच्चा भन्नुहुन्छ, दिइहाल्नुहुन्छ, पाइहाल्छ। होइन? यस्तो सजिलो तरिका छोडेर, यस्तो सजिलो कुरालाई छोडेर अनि सुन्दै नसुन्ने कहाँ घन्टी बजाएर के सुन्नुहुन्थ्यो र? आज आत्माको ढोका खोल्नुहोस्, सही र सत्य कुरालाई बुझ्नुहोस्, धेरै प्र्याक्टिकल गर्नुहोस्। जब बिउ रोप्नुहुन्छ हृदय पनि खुल्छ, जब अन्य भाषा गर्नुहुन्छ अनि आत्मा पनि बलियो बन्छ, अनि पिताको प्रेम, पिताका वचनहरू पनि गहिरा गहिरा कुराहरू खोल्न सुरु गर्छ, बुझ्न सुरु गर्नुहुन्छ। बिउले तपाईँको नखुलेका मार्ग, बाङ्गे टिङ्गे होइन, कुनै पनि काहीँ पनि बन्न नसकेको कुरा बिउले चाबी खोलिदिन्छ अनि तोडेर उब्रिहाल्छ। यस्तो सजिलो तरिका। त्यसैले आज घर बिग्रियो, परिवार बिग्रियो, सोच बिग्रियो, शरीर बिग्रियो, समाजको दाहिने बाहिने भएको छ भने सोच्नुहोस्, तपाईँ पहिला पितामा बलियो हुनुहुन्छ कि हुनुहुन्न? तपाईँ पिताबाट जडका कुरा खानु भएको छ, तपाईँ पितामा बलियो हुनुहुन्छ, पितासँग तपाईँ वफादार बन्नु भएको छ। यहाँ अगुवालाई, लिडरलाई, जनलाई देखाउने होइन, पितालाई देखाउनु। पिताको नजरमा तपाईँ निगाहमा हुनुहुन्छ, पिताको नजरमा तपाईँ नम्रता हुनुहुन्छ नि, तब सबै कुरा आत्मामा भएको कुरा शरीरमा देखाउनलाई सुरु गरिहाल्नुहुन्छ। त्यसको 2 वर्ष, 3 वर्ष, 4 वर्ष, 20 वर्ष लाग्दै लाग्दैन कि पितामा जहाँको त्यही राख्नुहुन्न। त्यो हामीले सोच नबदलेर, हृदयका ढोका नखोलेर फेरि बिउ रोप्ने भनेर ऋण काटेर ल्याएर ए नरोपेर रहेछ, होइन। तपाईँलाई पिताले सङ्कल्प गर्नुहुन्छ, तपाईँमा भए बमोजिम गर्नुहुन्छ कि ऋण काटेर सहायता लिएर होइन। तपाईँ कतिको वफादार हुनुहुन्छ, तपाईँ कतिको पितासँग साँचो तरिकाले चल्नु भएको छ, त्यो त पितालाई थाहा छ, मान्छेलाई त थाहा छैन, होइन? यस्तोसम्म नै गर्नुहुन्छ मान्छेले है। अब नाम नभनौँ, अब बिउ रोप्नु भनेर वचन दिँदाखेरि आधी च्यातिएको नोट ल्याएर दिनुभएको थियो। अब त्यो हामीले गर्ने होइन कि निगाह, हामीलाई तुछाउनु भएको होला, पहिले उहाँ होचिसक्नु भएको छ, होइन? अब बिउ रोप्नु भनेर च्यातेको त्यो आधी नोट ल्याएर गर्ने हो र? अब मकै पनि त आधी टुक्रो लगाएर रोप्नु न उम्रिन्छ कि उम्रिँदैन, हेर्नु आफै। अब अग्रजले माथिबाट पोडियमबाट बिउको शिक्षा दिँदा तुछ्याउनुहुन्छ भने हामीलाई होइन, खुद आफै तुछिनुहुन्छ। त आजबाट वफादार बन्नुहोस्। तपाईँको जीवनमा कुनै पनि किरा लगाउनै सक्दैन, यो लेखेर राख्नु। न ऋणको किरा, न दरिद्रताको किरा, न छोराछोरीको सतावटको किरा, न श्रीमान श्रीमतीको किरा, न कुनै पनि किरा, कुनै पनि किराले छुनै सक्दैन। तपाईँ आजबाट बलियो बन्नुहोस् अनि इमान्दारी बनेर पितामा वफादार बन्नेहरूको मुखबाट भयो, भइसक्यो, जानुहोस् भन्ने बित्तिकै भइहाल्छ। त्यस्तो पिताले गराउनुहुन्छ भन्दै धन्यवाद गर्छु पिता येशू मसीहको नाउँमा, होइन? यिनै परमात्माले दिनुभएका वचन आजबाट सबैले आत्मिक ढोका धेरै पनि चाहिँदैन। आज पिताले यही चाहनुभयो, यही वचन दिनुभयो। वचनलाई हृदयमा राख्नेहरूलाई हरियाली बनाएर राख्नुहुन्छ। अब वचनलाई नै बाङ्गो टिङ्गो गर्नेहरूलाई जहाँको त्यहीँ बस्नुहुन्छ। अब हाम्रै हातमा, होइन, हाम्रै हातमा छ। म पितामा वफादार बन्छु, गुप्तामा गरेको कुरा उज्यालोमा देख्ने बनाउनुहुन्छ भने म पितामा किन कमी हुने? पिताले मलाई सबै कुरा दिनुहुन्छ, 30 गुणा, 40 गुणा, 60 गुणा, 100 गुणा बढाउनुहुन्छ भने म किन कमजोर हुने? यो मन गर्नेहरूलाई नि पिताले छ्यालब्याल गरेर कहीँ कतैबाट पनि कमी नहुने गरेर दिनुहुन्छ, होइन? जति पनि काम हृदयको पार्टी खोल्नुहोस्। खराब सोच, खराब विचार छ भने चङ्गाई गरिहाल्नुहोस्। हामी त इमान्दार बन्ने रहेछ कि। यहाँ अहिले म विष्णु म्यामको अगाडि राम्रो बनेर के गर्ने, ईश्वरकै नजरमा नराम्रो छु भने ग्रहण गर्दैमा हुने रहेछ त? नै। प्र्याक्टिकल के रियालिटी फाइदा लिनु छ भने प्र्याक्टिकल गर्नेहरूलाई वान बाई वान गरेर दिनुहुन्छ। आज गवाई, भोलि गवाई, उठ्दा गवाई, सुत्दा गवाई, हिँड्दा गवाई दिनुहुन्छ। अब प्र्याक्टिकल नगर्नेलाई जहाँको त्यहीँ अनि भएन, कति जुटेको भएन, कति अन्य भाषा गरेको भएन, यो गर्नुहुन्छ। आजबाट शक्तिशाली पिता तपाईँसँग मसँग हुनुहुन्छ। उहाँका वचनलाई प्र्याक्टिकल गर्नेहरूदेखि भूत आत्मा भागिसक्यो, गइसक्यो, उन्नति र आशीर्वाद हाम्रो जीवनमा छाइसक्यो। अनि लोभ गरिदिन्छ अरे। वचन त पिताले कति खोल्नु भएको छ। जब बिउ रोप्ने बेला हुन्छ नि, तपाईँको कुटकुट मन आयो भने सोच्नु, दोस्रोवाला आत्माले तपाईँलाई बाधा हालिसक्यो, तपाईँलाई रोकावट ल्याइसक्यो, छेकावट ल्याइसक्यो, तपाईँको खुसीलाई चुवाबाट गर्न, तपाईँको आनन्दलाई चुवावट गर्न, तपाईँको परिवारको शान्ति चुवावट गर्न दाहिने बाहिने मन गरिसक्यो। त्यति बेला छट्ट मन उठाइहाल्नु, स्वर्गमा जोडिहाल्नु, नाइ पिता यो त तपाईँले भन्नुभएको छ, म गरिहाल्छु भनेर झन् डबल गर्नु, तब पिताले ठाउँको ठाउँ त्यसलाई नाश गरिदिनुहुन्छ। मैले पहिले नै गफै भनेको थिएँ नि, भुड्को फुटाल दे मेरो राज्यमा म उन्नति दिन्छु वचन आयो, तर त्यो भुड्को फुटाल्न मलाई 3 दिन 4 दिन लाग्यो। मलाई लोभ आयो, छल आयो मलाई। अनि त्यति बेला त खासै वचन बुझेको थिइनँ। त हद भएपछि मैले अनि त्यो भुड्को फुटालेर गाउँमा महिमाको भवन बनाएर पुरा परमात्मा धन्यवाद होइन। अब त्यो छलको आत्मा आयो, खान त सकिनँ। अनि सबै गरेपछि त्यसको 1 महिनाको बाद डे बाई डे पिताले महिमा प्रकट गर्न सुरु गर्नुभयो। त्यही भएर लोभको मन आउँछ भने डाँटिहाल्नुहोस्। तपाईँलाई त्यो लोभ हालेर दिम कि नदिम, गरम कि नगरम भन्ने आयो भने तपाईँमा स्वर्गमा उम्रेकोलाई पनि किरा लाग्यो, होइन? होइन पिता, यो वफादार, यो इमान्दार म टुट्नै दिन्न। मेरो पिता डाइरेक्ट म मेरो पितासँग कनेक्सनमा रहन्छु। मेरो पिताले जे गर भन्नुहुन्छ म त्यही गर्छु पिता, मैले पाइसकेँ, धन्यवाद भन्नेहरूलाई आँखोदेखि कुनै पनि कुराको कमी हुनै दिनुहुन्न। यो लेखेर राख्नु, ताली बजाउनु ढुक्क भएर पितामा आजबाट पिता यी दाहिने बाहिने भएको हृदयलाई पनि तपाईँले डाँटेर आजबाट उन्नति र ह्याप्पको आत्मा तपाईँले येशू मसीहमा दिइसक्नुभयो भनेर मजाले प्रार्थना गर्नु, मजाले अन्य भाषा गर्नु, मजाले रोप्नु, तब यस्ता झुत्रो र झाम्रो बनाउनुहुन्न कि होइन। एकजनाले मलाई कमेन्ट गर्नुभएको रहेछ, हजुरको सुरुवातको गवाई देखेर आजै यस्तो स्थानमा राखेको देख्दा छक्क पर्छु भन्नुहुन्छ कि। त्यो त मान्छेले गरेकै होइन नि त। गुप्तमा परमेश्वरमा वफादार बनेको निगाह नै पिताजीसँग छ त। उहाँले खाएको लाएको टल्किएको हिरो बनेर हिँडेको देख्न चाहनुहुन्छ, अनि टल्काउनुहुन्न त, अनि बढाउनुहुन्न त पिताले, होइन? त बढाइसक्नुभयो तपाईँ, धन्यवाद गर्छु पिता येशू मसीहको नाउँमा। समय भएको छ अन्य भाषा, सबैजनाले आँखा बन्द गरौँ।